भित्र।
अब हामी यहाँबाट
विराटनगरबाट
हामी विराटनगर
ल रेडी गरौँ। जो जो साथीहरू छरिएका छन् आउनुहोस्, यतै आउनुहोस्, र्याली सुरु गरौँ।
साथीहरू, हाम्रो
एउटा माइकको व्यवस्था गर्नु पर्यो।
साथीहरूको आन्दोलनमा यो हाम्रो यो चाहिँ पूँजी बजार सुधारको आन्दोलनमा सहभागी हुन बस्नुभएका वरपर छरिनुभएका सम्पूर्ण साथीहरू कृपया आइदिनु होला। अब हाम्रो बाइक र्याली सुरु हुन लागेको छ। अब हामी 5 मिनटभित्रमा यहाँबाट र्याली सुरु गर्छौँ। हामी बालुवाटारतिर अगाडि बढ्नेछौँ। कृपया छरिएर रहनुभएका सम्पूर्ण साथीहरू यतातिर आइदिनु होला है। सम्पूर्ण साथीहरू वरपर जति हुनुहुन्छ प्लिज। साथीहरू आउँदै तपाईँहरूलाई कहाँ लानु पर्यो, के गर्नु पर्यो, सबै हामी तपाईँहरूलाई घेराइ गर्न सहयोग गर्छौँ।
बाइक यता सुरु गरौँ।
अनिल अधिकारी हामी 50-100 जना आउँदैछौँ। अब आयो त 12 बजीसम्म नआउने त भएन नि।
कताबाट आउने?
साथीहरूलाई बिचमा जोइन गर्नु भनौँ न, बिचमा जोइन गर्दा भइहाल्छ।
सरहरूको रुट कता हो? बोल्दैनन् कोही। ठिक छ, सोधेर आउँछु म।
पत्ता लाऊँ होइन, रुट यिनीहरूको पत्ता लाऊँ भने क्या।
जाऊ जाऊ जाऊ, बाइक लिएर आऊ।
कताबाट हो रे?
होइन,
साथीहरू, बाइक
तपाईँ जसो होइन, आफ्नो स्वतन्त्र माग राख्न नैतिक अधिकार नै हो होइन।
राख्न पाइयो।
के तपाईँको हजुर के गर्नु इटालियन मठ छ नि त, भाटभटेनी मठ, भाटभटेनी मठमा गएर हजुरले चाहिँ अब आमसभाको पछि के विज्ञप्ति आएर गर्ने कि कहिले गर्ने, के त्यो आफू डिसिसन गर्नु
होइन, यता यस्तो मोटरसभा पनि हुन्छ, विज्ञप्ति दिन हाम्रो टिम जान्छ, यता
टिम जान्छ।
टिममा पनि यसो गरौँ,
कार्यक्रम पनि चलिरहन्छ, दुइटै हाम्रो दुइटै चिज हुन्छ है।
हो,
त्यसो यसो गरौँ त, तपाईँ मोटरसाइकल निकाल्नु नि त।
साथीहरू मोटरसाइकल आफ्नो
अध्यक्ष आउनुभयो, अध्यक्ष आउनुभयो।
संयोजक
तपाईँ शुभकामना, तपाईँ आन्दोलन सफलता पाओस् है।
thank you sir है।
यसो गर्नु।
देखाउनु न, देखाउनु न।
अब हामीले त नेपाल राष्ट्र बैंकमै भनेका छौँ, अब उहाँहरूले अलिक बढी तय गरिदिनु भएको छ। त्यसको
सिधा भन्नु।
बामा तपाईँ हो होइन अनि यसो न उहाँ यसमा हो, एकछिन पकाउनु, एकछिन होल्ड गर्दा, एकछिन होल्ड गर्दा, एकछिन होल्ड गर्न। आन्दोलन गर्दैन, जानु नदिने।
ठिक बुझ्छ नि, बुझ्छ, मेन त कुरामा जानु पर्यो।
नमस्कार सर। नमस्कार सर, म बिचपाटीबाट।
हजुर,
हामी कुन कुन रुट हुँदै जाँदैछौँ सर अहिले? हामी उता राष्ट्र बैंक कुन कुन रुट हुँदै जाँदैछौँ?
सिधै स्ट्रेट हामी कमल पोखरी हुँदै कमलादी
सबै बाइक र्याली नै हो?
बाइक र्याली नै हुन्छ। हजुर,
हजुर यसमा हो, हजुर पनि
गोबर।
त्यहाँ बस्नु।
थोरै बोल्नुहुन्छ?
732।
के हो तपाईँको माग, के हो सेयर बजारको?
हाम्रो माग चाहिँ 120 दिनको औसत मूल्य कायम गर्नुपर्नेछ।
हजुर।
त्यसपछि हाम्रो मेन माग चाहिँ गभर्नरको राजीनामा हो।
हजुर।
त्यसै गरी हाम्रो विभिन्न मागहरू छ अहिले। अब हामी जाँदैछौँ नेपाल राष्ट्र बैंक, त्यहाँ हामीले धरना दिने हो।
हजुर। हजुर। हजुर।
त्यसपछि अगाडि के हुन्छ हेरौँ। आइए बाइक पे बैठते हैं।
कोई सिंगल वाले में बैठ जाओ ना।
यो खबरदारी बेसिकली सबै नियमकारी निकायहरूलाई छ, जसमा तपाईँको अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड र नेप्से शुद्ध पत्र।
जहिलेसम्म सुधार आउँदैन तबसम्म हजुरको त्यो आन्दोलन के जारी हुन्छ?
त्यो सुधारको लागि त आन्दोलन जीवनभरि चल्छ नि हजुर।
पास गर्न थाहा छ।
Thank you.
सरहरूको मागहरू छोटकरीमा राखिदिनु न।
मलाई याद
के छ दाइ?
अहिले आइहाल्छ नि सबै।
बिच पार्टीको भाइ नि
हजुर हजुर,
कति पुगिरहेको लाइभ, कतिले हेरिरहेको? 2000।
हाम्रो हो यो।
बिच पार्टी.com।
पछाडि के लेखिया छ?
लगानी गर्दा हो तपाईँ? बोल्नुहुन्छ छोरी? तपाईँहरूको मागहरूको के के हो भनेर छोटकरीमा भनिदिनु न।
अहिले मूलत अहिले यो जुन 12 करोडको कुरा छ, यो कुरालाई फोकस हो मूलत। त्यस पछाडि तमाम खालका हाम्रा मागहरू सुरुदेखि उठाउँदै आएका मागहरू पनि अहिलेसम्म सम्बोधन भइसकेका छैनन्। हुनाले ती अहिलेको 12 करोडको मागले गर्दाखेरि अरू मागहरूलाई पनि, पहिलेका मागहरूलाई पनि पुनर्जीवित गराउन चाहन्छौँ।
तपाईँहरूको माग पुरा भएन के धरना बस्न तयार हुनुहुन्छ?
हामी तयारी छौँ, तयारी छौँ।
धरना बस्न पनि तयार हुनुहुन्छ होइन त? ए ल, thank you.
जसले गर्दा चाहिँ हाम्रो देशको समग्र अर्थतन्त्र नै फस्किएको अवस्थामा छ। त्यसैको लागि पुँजी बजारको जबसम्म विकास हुँदैन, विस्तार हुँदैन, तबसम्म देशले प्रगति कसरी गर्छ? त्यसको लागि यो आन्दोलन हाम्रो देशको समग्र अर्थतन्त्रको लागि
आन्दोलनमा भोलि न्याय पाउँछ त?
न्याय पाउँछ हजुर, न्याय पाउनु नै पर्छ। न्याय जबसम्म पाउँदैन तबसम्म आन्दोलन चलिरहन्छ।
यो सेयर बजारमा ठुला लगानीकर्ता यतिखेर त घटाउन लागि परिरहेका छन् भन्ने छ नि।
ठुलालाई नोक्सान खान रहर छ र कसलाई नोक्सान खान रहर छ? कसैले 10 पैसा पनि नोक्सान खान चाहँदैन। ठुला र सानो कोही भएन नि, यहाँ सबै एउटै छन्, सबै एउटै फुलबारीका सबै फुलहरू हुन्, त्यसमा ठुला सानो कोही पनि छैन, हामी सबै एउटै हो।
नेपाली सेयर बजारमा दिपेन्द्र अग्रवाललाई आम लगानीकर्ताले कसरी चिन्छन्?
एउटा लगानीकर्ताको रूपमा चिन्छन्, एउटा साथीको रूपमा चिन्छन्, त्यति हो।
बजार मेकरको बारेमा भन्नु, मेकर चाहिँ अग्रवालको हातमा छ भन्छन्।
त्यस्तो मान्छेहरूको बुझाइ होला, तर मलाई त्यस्तो लाग्दैन। अब हात्तीले हात्ती जतिको सेयर खान्छ र कमिलाले कमिला जतिको खाना खान्छ, सो त्यसमा मेकर र ब्रेकरको कुरा आएन हजुर।
राष्ट्र ब्याङ्कले चाहिँ यो जुन 12 करोडको जुन 16 बिलियनको कर्जाको कुरा गरिरहेको छ होइन, आम लगानीकर्ताले साना लगानीकर्ताले चाहिँ यसो सही भनिरहनु भएको छ होइन, अनि तपाईँहरू चाहिँ यसको विरोध गरिरहनु भएको छ
अनि साना लगानीकर्ताहरूले कहाँ सही भनिरहेको छ? यहाँ सबै साना लगानीकर्तै होइन, कसैले सही बोलेको छैन जस्तो लाग्छ। दुई चारवटा अपवादहरू एन्टी सोसल एलिमेन्ट्सहरूले त्यस्तो भन्न सक्छन्, किनभने उनीहरूलाई फाइदा उठाउनु छ, बेचिसकेका छन्, उनीहरूलाई घटाएर किन्नु छ। ती अपवादहरूलाई हामीले साना लगानीकर्ता होइन, तिनीहरूलाई हामी बजारको आतङ्ककारी भन्छौँ।
बजारको आतङ्क। अनि बजार अब सबैको अहिले सबैको ध्यान बजारप्रति भइरहेको छ। यतिखेर चाहिँ तपाईँ एउटा बजारको एउटा अभिभावकको रूपमा पनि चिनिन्छ होइन, भोलिको बजार चाहिँ कता जान्छ, के हुन्छ, यसो आम लगानीकर्ताको चासो छ।
भोलिको बजार कहाँ जान्छ हाम्रो चासो छैन, हाम्रो चासो छ दिगो विकास। दिगो विकास हुनु पर्यो, माथि तल हुनु भनेको नेचुरल हो, तर तपाईँको अननेचुरल तरिकाले घटाइयो वा बढाइयो भने त्यो चाहिँ सहन हुन्न। त्यसको लागि यो आन्दोलन हो हजुर।
हस्, thank you.
Thank you.
तपाईँहरूको माग पुरा भएन भने अर्को के गर्नुहुन्छ अर्को अवस्थामा?
आन्दोलन चल्छ नि हजुर, जबसम्म माग पुरा हुन्न तबसम्म आन्दोलन रहन्छ, निरन्तर रहन्छ हजुर यो आन्दोलन, त्यसमा त कुनै डाउट नै भएन।
हुन्छ।
Thank you, thank you. Bike त म उसँग जान्छु, निरजसँग।
एकैछिन होल्ड गर्ने, एकैछिन है, एकैछिन। अलि अगाडि आउँदैन त बाटो हुन्छ यसो। डबल यता आउनु न। ए हिँड न। लाइन लामो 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 लाइन पनि देखिन्छ तपाईँको है।
तपाईँ राष्ट्र ब्याङ्क जाने हो? के सिङ्गल हुन्छ कि डबल?
होइन, यहीँ बाइक।
मेरो पनि डबल हो कि, एकजना मेरो बाइक चलाउनुहुन्छ प्रेसबाट लाइभ गर्दै जानु पऱ्यो कि।
होइन।
मैले त सिधै सोध्ने कि उठ्नु मिल्छ भनेर क्या।
केशव दाइ कहाँ हुनुहुन्छ?
सचिन, तिमीले नि लिइराख होइन।